प्रडक्ट्स प्रालीको हो।
राष्ट्रको शान किसान।
A complete piping solutions.
नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। आज 6 जिल्लामा बाढीको जोखिम, दिउँसोभन्दा राति ठूलो पानी पर्ने, मुहानमा ढल पसेपछि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आपूर्ति बन्द। बर्ड फ्लू प्रभावित किसानलाई क्षतिपूर्तिका लागि 50 करोड़ रकम निकासा, क्षतिको 75% सम्म उपलब्ध गराइने। औषधि आपूर्ति श्रृंखलामा सुधार गर्न विभागको 6 बुँदे निर्देशन, उत्पादक तथा पैठारीकर्ताले आधिकारिक विक्रेतासँग लिखित सम्झौता गर्नुपर्ने। कंगोमा इबोला संक्रमण तीव्र बन्दै उपचार परीक्षणका लागि क्लिनिकल ट्रायल सुरु। र अल्जेरियालाई हराउँदै स्विजरल्याण्ड विश्वकपको अन्तिम 16मा प्रवेश। नेपाल खबरमा अब पूरा खबर। कृषि, वन तथा वातावरण मन्त्रालयले बर्ड फ्लूबाट प्रभावित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन रकमान्तर गरेर पशु सेवा विभागलाई 50 करोड़ निकासा गरेको छ। मन्त्रालयले बर्ड फ्लू पुष्टि भएका 11 जिल्लामा नष्ट गरिएका पंक्षी, अण्डा तथा दानाको क्षतिपूर्ति वितरणका लागि यो रकम विभागलाई उपलब्ध गराएको हो। बर्ड फ्लूबाट आर्थिक नोक्सानी बेहोरेका किसानलाई राहत स्वरूप क्षतिपूर्ति वितरण गर्न विभागले मन्त्रालयसँग रकम माग गरेको थियो। विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले निकासा भएको रकम पीड़ित किसानलाई क्षतिको 75% सम्म उपलब्ध गराइने जानकारी दिनुभयो। विभागका अनुसार बर्ड फ्लू संक्रमण देखिएका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे प्लाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा झण्डै 7 लाख पंक्षी, 11 लाख अण्डा र 3 लाख किलो दाना नष्ट गरिएको छ। आज कास्की, पर्वत, म्याग्दी, बर्दिया, कैलाली तथा आसपासका जिल्लामा बहने ससाना नदी तथा खोलाहरूको बाफ उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्र तथा आसपासका नदी तथा खोलामा पानीको सतह बढ्न सक्ने र आकस्मिक बाढीको जोखिम रहेको महाशाखाले जनाएको छ। नदी किनार, खोल्सा तथा डुबान हुन सक्ने क्षेत्रका स्थानीय बासिन्दालाई सतर्क रहन तथा अनावश्यक रूपमा नदी तर्ने वा नदी आसपास जोखिमयुक्त क्रियाकलाप नगर्न समेत महाशाखाले आग्रह गरेको छ। यसैबीच आज दिउँसोको तुलनामा राति ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा रातिको समयमा ठूलो पानी पर्ने सम्भावना छ। यस्तै दिउँसो देशका हिमाली, पहाडी तथा तराईका धेरै ठाउँमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तर राति भने हिमाली र पहाडी भूभागमा वर्षाको सम्भावना धेरै छ। विशेष गरी कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा तथा लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले नदी नाला आसपास पहिरो जाने क्षेत्र तथा सड़क यात्रामा निस्कँदा विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी अस्थायी रूपमा बन्द भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रवक्ता वीरबहादुर चन्दका अनुसार मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रियामा समस्या आउँदा मेलम्चीबाट सुन्दरी जलको प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति अस्थायी रूपमा रोकिएको हो। वर्षाले मुहानमा पानी अत्यधिक धमिलो भएको छ। गुणस्तरमा सुधार आएपछि पुनः प्रशोधन प्रक्रिया सञ्चालन गरी पूर्व निर्धारित वितरण तालिका अनुसार पानी आपूर्ति सञ्चालन गरिने उहाँले बताउनुभयो। तर लगातार वर्षा भइरहेको खण्डमा भने पानी आपूर्ति केही समय रोकिने भएको छ। औषधि व्यवस्था विभागले औषधि आपूर्ति श्रृंखलामा सुधार गर्नका लागि 6 बुँदे निर्देशन जारी गरेको छ। व्यवस्था विभागका निमित्त महानिर्देशक शिवानी खड्गीले देशमा औषधि आपूर्ति श्रृंखला सुधार गर्न र बजारलाई व्यवस्थित गर्न स्वदेशी औषधि उत्पादक, पैठारीकर्ता, थोक विक्रेता तथा खुद्रा विक्रेतालाई कार्यान्वयनका लागि निर्देशन जारी गरिएको जानकारी दिनुभयो। निर्देशन अनुसार सबै स्वदेशी उत्पादक तथा औषधि पैठारीकर्ताहरूले आफ्ना आधिकारिक थोक विक्रेतासँग लिखित सम्झौता गर्नुपर्नेछ। लिखित सम्झौता बिना कुनै पनि औषधि आपूर्ति वा बिक्री वितरण गर्न निषेध गरिएको निर्देशनमा भनिएको छ।
आज पनि सुनचाँदीको भाव बढेको छ। सुनको भाव तोलामा 7,200 रुपियाँले बढेर 2,90,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाव हिजो पनि बढेको थियो। हिजो सुनको भाव तोलामा 6,200 रुपियाँले बढेर 2,83,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदीको भाव आज तोलामा 165 रुपियाँले बढेर 4,625 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 180 रुपियाँले बढेर 4,450 रुपियाँमा कारोबार भइरहेको थियो। हिजो पनि चाँदी तोलामा 180 रुपियाँले बढेको हो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा रसुवागढीको मितेरी पुलबाट गाडी चल्न सुरु, पर्यटन क्षेत्रमा लगानी विस्तार हुने क्रम तीव्र लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
गाडी सञ्चालन हुन थालेका छन्। नेपालको उत्तरी नाका रसुवागढीमा रहेको मितेरी पुलबाट आवागमन 2 दिनका लागि रोकिने भनिएकामा पुल परीक्षण गरी 4 दिनपछि सञ्चालनमा ल्याइएको हो। गएको वर्षको असार 24 गते लेहेन्दे खोलामा आएको बाढीले सिमेन्टको मेसिनरी पुल बगाएपछि तत्काल आवजावतका लागि बेली ब्रिज निर्माण गरिएको थियो। बेली ब्रिज वर्षायामका लागि उपयुक्त छ कि छैन भन्ने परीक्षणका लागि चिनिया पक्षले गाडी सञ्चालनमा केही समय रोक लगायो। पुलको सफलतापूर्वक परीक्षण सम्पन्न गरी गाडी आवागमन हुन थालेका इलाका प्रहरी कार्यालय टिमुरेले जनाएको छ। नेपालमा विदेशी पर्यटक आगमन बढ्दै जाँदा तारे होटल तथा रिसोर्टमा लगानी पनि उल्लेख्य रूपमा विस्तार भएको छ। पर्यटन विभागका अनुसार अहिले देशभर 350 तारे स्तरका होटल तथा रिसोर्ट सञ्चालनमा छन्, जुन गएको वर्षको 335 को तुलनामा केही वृद्धि हो। तीमध्ये 29 वटा 5 तारे होटल रहेका छन्। अहिले सञ्चालनमा रहेका तारे होटल तथा रिसोर्टमा 16,613 कोठा र 26,285 शैय्या उपलब्ध छन्। काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, भैरहवा, नेपालगञ्ज, भद्रपुर लगायतका प्रमुख पर्यटकीय गन्तव्यमा स्वदेशी तथा विदेशी लगानीमा नयाँ होटल तथा रिसोर्ट खोल्ने क्रम बढ़िरहेको विभागले जनाएको छ। अब विदेशको खबर। अफ्रिकी देश कंगोमा फैलिएको इबोला प्रकोप झन भयावह बन्दै गएको छ। अफ्रिका रोग नियन्त्रण तथा रोकथाम केन्द्रका महानिर्देशक जिन कसैयाले अहिलेको प्रकोप विगतका इबोला महामारीहरूको तुलनामा संक्रमण र मृत्युदर दुवैका हिसाबले निकै तीव्र रहेको चेतावनी दिनुभएको सिन्वाले जनाएको छ। कंगो सरकारले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार जुन 30 सम्म इबोलाका 1406 जना संक्रमित पुष्टि भएका छन् भने 438 जनाको ज्यान गइसकेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले बुन्डीबुग्यो भाइरसबाट हुने इबोला रोगको उपचारका लागि क्लिनिकल ट्रायल सुरु गरिएको जनाएको छ। अब खेल खबर। अल्जेरियालाई 2-0 ले पराजित गर्दै स्विजरल्याण्ड विश्वकपको अन्तिम सोह्रमा प्रवेश गरेको छ। आज बिहान भएको खेलमा स्विजरल्याण्डले दुवै हाफमा एक एक गोल गरेको हो। स्विजरल्याण्डका लागि ब्रिल एम्बोलो र डान एन्डोएले गोल गरेका छन्। स्विजरल्याण्डले अब अन्तिम सोह्रमा कोलम्बिया र घानाबीच भोलि हुने खेलको विजेतासँग खेल्नेछ। यस्तै विश्वकपमा आज राति 11:45 बजे अस्ट्रेलिया र इजिप्ट, भोलि बिहान 3:45 बजे अर्जेन्टिना र केप भर्डे तथा बिहान 7:15 बजे कोलम्बिया र घानाले खेल्दैछन्। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। आज 6 जिल्लामा बाढीको जोखिम, दिउँसोभन्दा राति ठूलो पानी पर्ने, मुहानमा ढल पसेपछि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आपूर्ति बन्द। बर्ड फ्लू प्रभावित किसानलाई क्षतिपूर्तिका लागि 50 करोड़ रकम निकासा, क्षतिको 75% सम्म रकम उपलब्ध गराइने।
औषधि आपूर्ति श्रृङ्खलामा सुधार गर्न विभागको 6 बुँदे निर्देशन, उत्पादक तथा पैठारीकर्ताले आधिकारिक विक्रेतासँग लिखित सम्झौता गर्नै पर्ने। कंगोमा इबोला संक्रमण तीव्र बन्दै उपचार परीक्षणका लागि क्लिनिकल ट्रायल सुरु। र अल्जेरियालाई हराउँदै स्विजरल्याण्ड विश्वकपको अन्तिम 16मा प्रवेश। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। बाढीको सम्भावित जोखिम भएका क्षेत्रमा आवश्यक सतर्कता अपनाऊ। नमस्कार।